आमाहरूको हृदयमा कति करुणा हुन्छ, आमाहरू कति दयाकी प्रतिमूर्ति हुनुहुन्छ। 5वटा छोराको त्यहाँ लास छ, डेथ बडी छ, मारेको त्यो अपराधी पनि पत्तो लाग्यो। अनुहार पनि हेरिन् द्रौपदीले, गुरुका छोरा रहेछन्। जब गुरुका छोरा रहेछन् भन्ने यहाँ थाहा भयो, उनले सोचिन् गुरुपुत्रको हत्या हुनु हुँदैन। किन? मारोदिदस्य जननी गौतमी पतिदेवता। द्रोणाचार्य गुरुकी पत्नी जसको नाम हो गौतमी कृपे, यी आमाको पहिले नै मृत्यु हुने थियो पति सँगसँगै, तर छोराको कारणले, पुत्रको कारणले मर्न सकेकी थिएनन् अरे। कहिलेकाहीँ छोराछोरी भयो भने पनि धेरै बाँच्ने इच्छा हुन्छ। यही छोराको मुख हेरेर बाँचेकी छिन्। यी आमालाई पनि आज मार्दिउँ भने यी आमाले सहन सक्दिनन्, मृत्युलाई रोज्छिन्, आमालाई पीडा हुन्छ। म एउटी आमा हुँ, मेरा 5जना छोराहरू मरेको त घन्टौँ समय बितिसक्यो, म बाँचिरहेको छु, किन मेरा पति त साथमा हुनुहुन्छ, मेरा छोराहरू मात्रै गए, मेरा 5जना पुत्रहरू मरे, तर म बाँचिरहेको छु भने अब म बाँच्न सक्छु। तर यिनकी आमा बाँच्न सक्दिनन्। को भन्दा द्रोणाचार्य गुरुकी पत्नी कृपी गौतमी, उनी बाँच्न सक्दिनन्। मेरो पुत्रको मृत्यु भयो भनेपछि उनले प्राण छोड्छिन्। त्यसैले आज गुरुपुत्रको हत्या होइन, यहाँ स्वयं गुरु आमाले पनि प्राण त्याग गर्नेछिन्। मेरो छोरालाई 5 पाण्डवले मारे भनेर भन्दा उनले पनि अब म किन बाँच्नु भनेर तुरुन्तै प्राण त्याग गर्न सक्छिन्। यही छोराकै कारणले गर्दा बाँचेकी छन्। यस कारणले गर्दा बिन्ती छ अर्जुनजी, यो अश्वत्थामालाई नमारिदिनु होला भनेर द्रौपदीले हात जोडिन्। हेर्नु न, दया भनेको यस्तो हो। आफूलाई परेको पीडा त परिगयो, त्यसलाई सहन सक्यो भने आमाहरूले त्यसलाई बिर्सिदिनुहुन्छ। तर अर्कालाई पीडा पर्छ कि अर्कालाई पीडा नपरोस् भन्ने भाव त आमाहरूमै हुँदो रहेछ। द्रौपदी कस्ती दयाकी प्रतिमूर्ति हो। द्रौपदीको उदार भाव हेर्नु। त्यस पछाडि अर्जुनले भने अब के गर्ने त भनेर भन्दा गीता पढेका थिए, कृष्णले पनि इसारा गर्नुभयो, 4 पाटा मुण्डन गरिदिएर माथि लगेर बाँध्ने, 4 पाटा मुडाइदियो। किन भन्दा असलमा राम्रो व्यक्तिको मृत्यु भनेको त्यसको बेइज्जती गर्दैन। इज्जत सकियो भने सम्झिनु मर्नु सरह हो। त्यसैले मान्छेले आफ्नो इज्जतलाई बचाएर राख्नुपर्छ। हाम्रा बाबा आमाहरूले यही भन्नुहुन्छ, इज्जत नजाओस् है बाबु, इज्जत नजाओस् भन्नुहुन्छ। इज्जत गयो भने सबै सकियो। चरित्र सकिए पछाडि सबै थोक गयो, सम्पत्ति सकियो फेरि आउन सक्छ। रोग लाग्यो भने पनि मान्छे बाँचिरहेका छन्, क्यान्सर लागेका मान्छे बाँच्छन्। अब त्यस्तो भइसक्यो जमाना। अब त खानेकुराहरूमा केही प्रवेश गर्नुहोस्, ठुला ठुला रोगहरूबाट पनि तपाईँ 20औँ 50औँ वर्ष बाँच्न सक्नुहुने रहेछ। त्यस्तो जमाना आइसक्यो। अब मेडिकल साइन्सले त्यति प्रगति गर्यो, बचाउँछ मान्छेलाई। सुगर पनि हुन्छ, किडनी पनि सबै ट्रान्सफर हुन्छ, सबै हुन्छ, तर चरित्र सकिए पछाडि सबै सकिन्छ। यस कारणले गर्दा यस सकिन्छ। अश्वत्थामालाई के गर्ने त, मार्न भएन। द्रौपदीले मानिनन्। 4 पाटा मुण्डन गर्दै जगटा त्यसको सबै चारतिरबाट जगटा निकाल्दैन उसको भएको यहाँ एउटा मणि थियो, त्यसलाई निकालेर धक्का दिएर निकाल्यो, त्यस्तो बनायो। उसको एक प्रकारले बेइज्जत भयो, उसको एक प्रकारले मृत्यु सरह कष्ट भयो अश्वत्थामालाई। त्यस कारणले गर्दा सज्जनहरू, केस हामीले हेर्नु, त्यही भएर मरिमराउ हुन्छ नि, जुन घरमा मरिमराउ घर भएको घरमा छोरी बुहारीहरू त्यो कोरामा बसेका छन्, काजक्रियामा बसेका छन् भने त्यही भएर काइयो लाउनु हुँदैन, केस कोर्नु हुँदैन नि, त्यो परम्परा। मरिमराउ भयो आफ्नो बा आमाको, अनि हामी त्यहाँभित्र क्रियामा बस्नेछौँ, क्रियापुत्री भएर बसेका छौँ भने केस कोर्नु हुँदैन, केसलाई सम्हार्नु हुँदैन, त्यत्तिकै छ। अनि यसो भगवान्लाई साष्टाङ्ग गर्न आँट्यो भने केसलाई त्यो बाँध्नु पर्छ। अहिले त केस बाँधियो, ए यो त लाठी रहेछ भन्छ। जमाना पनि कस्तो आयो भने ए यो त केही नै काम कि रहेछ भन्ने जमाना रहेछ। केसलाई जसले बाँधेर सपक्क बनाइदियो भने के भन्छन् मान्छेले, त लाठी केही नजान्ने भन्छ। त्यस्तो होइन नि, कहाँ कतिखेर छोड्ने, कहाँ कतिखेर के गर्ने, ठिक छ। अब अहिले त फेसन आइसक्यो। त्यस कारणले गर्दा केसलाई सम्हाल्नु एउटा आचरण हो, अनुशासन हो। अनि केसलाई फिजारेर त्यो चार पाटा मुण्डन गरिदिएर अश्वत्थामालाई निकाल्नु एक प्रकारले त त्यो त बेइज्जती हो। त्यो त मृत्यु सरह कष्ट पायो अश्वत्थामाले। यहाँ एउटा मणि पनि थियो, त्यो निकाल यहाँबाट भतभती पोल्यो, उसलाई सहन सक्ने भएन, गयो अरे उता पन्जाबतिर। सहन नसक्ने भए पछाडि पहाड पर्वत कहाँ भती पोल्यो उसलाई। अश्वत्थामा अहिले पनि चिरञ्जीवी हो, तर ऊ देखिँदैन उसको अनुहार। यो मणिको भाग यहाँबाट निकालिदिएको हुनाले उसलाई पोल्छ, पीडा हुन्छ, रगत पिप बग्छ, मरे मरे भन्छ। अहिले पनि बाँचिरहेको छ। हेर्नु त, सबैभन्दा कष्ट भयो कि भएन उसलाई? जिङ्ग्रिङ्ग छ, यता मुढा गरिदिएको हुनाले त्यो छैन केही, वही रुपियाँ जस्तो छ। त्यसो भएको हुनाले अश्वत्थामा के हो त भन्दा अष्टचिरञ्जीवीमा यो पर्छ, तर पनि ऊ आज अनुहार देखाउन लायक छैन। त्यसैले मान्छेले यसभन्दा ठुलो केही रहेनछ, कीर्तिभन्दा ठुलो केही रहेनछ। चिरञ्जीवी भएर पनि अनुहार देखाउने लायक छैन। यस्तो अपराध गर्यो, द्रौपदीका 5 जना पुत्रहरूलाई वध गर्दै, कतिसम्मको नराम्रो काम हो। अब तर यो अश्वत्थामाले के गर्यो, मूर्खको के हुन्छ भने उसलाई छोडिदियो भने फेरि अर्को बदला लिन्छ अरे क्या। त्यसैले मूर्खलाई केही न केही सजाय दिनै पर्छ भन्छ। जो मूर्ख छ नि त्यो मूर्खले चाहिँ फेरि बदला लिन खोज्छ, सज्जनले लिँदैन।